त्यो भुजेल त्यो अर्बौंको सुन ल्याउन सक्ने मान्छे हो, घरमा छानो हाल्न सकेको छैन, गाउँमा काम गर्ने छैन, सहर पसेको छ, केही गरेर खाउँ भनेर हो।
कुनै बेला एकजना गृहमन्त्री नेकपा एमालेको हुनुहुन्थ्यो, एयरपोर्टबाट बाहिर आउँदा 600 केजीको गाडी बाहिर आएर जोख्दाखेरि 400 200 केजी हुन्थ्यो, 400 केजी हराउँथ्यो। कुनै गृहमन्त्री संस्थागत रूपमा एउटा किताबमा उहाँहरूले उठेकै छ र टुडिखेलमा उहाँहरूले घोषणा गर्नुभएको छ, सबभन्दा भ्रष्ट मान्छे कोही थियो र सुन तस्करको नाइके कोही थियो भने त्यतिखेर नेकपा एमालेको गृहमन्त्री थियो भनेर नाउँ मैले भनिरहनु परेन होला।
सत्ता टिकाउनको निम्ति यस्ता निरङ्कुश शैली तरिकाबाट जानु हुँदैन।
संसद अवरोध गर्न नेकपा एमालेलाई बहाना चाहिन्छ। मुख्यतः नेकपा एमालेको संसदभित्र असंसदीय र अमर्यादित गतिविधिको प्रकाशन नै भन्न सकिन्छ।
ललिता निवास जस्तो कुरो त्यो कर्मचारीमा मात्रै सीमित राख्ने, माथिल्लो तहमा जान खोज्दाखेरि गएर चाहिँ बयानै दिन नपर्ने, बयान दिन किन नपर्ने, कसैले पनि बयान दिन किन नपर्ने? हिजो राजा संविधानभन्दा माथि थियो, राजालाई संविधानभन्दा माथि कुनै पनि निकाय हुनु हुँदैन भनेर चाहिँ लोकतन्त्र ल्याउने, अहिले बयानै दिन नपर्ने भने जस्तो संविधानभन्दा माथि भएन।
निरन्तर पहल भएको छ।
हामीले अहिले सदन सुचारू गर्नुपर्छ, धेरै इस्युहरू छन्। जनताको एउटा आस्थाको पवित्र मन्दिर संसद हो भन्ने देखाउने बेलामा नेताहरूको चाहिँ बाहुबलको प्रयोग गर्ने भूमि हो जस्तो देखिन थाल्यो। यो
छानबिन गरिराखेकोमा प्रहरी अधिकारीहरूले जुन केसहरूलाई छानबिन गरिराख्नु भएको थियो, त्यो प्रक्रिया अगाडि बढ्दै थियो र हामीलाई के आशा थियो भने कमसेकम त्यसलाई टुङ्गोमा पुर्याउनलाई उहाँहरू प्रयास गर्नुहुन्छ भन्ने लाग्दै गर्दाखेरि अकस्मात प्रहरी अधिकारीहरूको उहाँहरूले सरुवा गर्नुभयो।
उहाँ इन्डियालाई चाहिँ चामल चाहियो भनेर पत्र लेखेको छ, कटौरा थापेको छ, होइन? यो स्थिति छ। आफ्नो भूमिलाई कसरी चाहिँ हराभरा बनाउने?
नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ भिडियो लिएर। दर्शकवृन्द, सदा चाहिँ नयाँ नयाँ भिडियोहरू नेपालमा लिएर आइराखेका छौँ। देश विदेशमा घटेका घटनाहरू जस्तोको तस्तै यथार्थवादमा उतारेर लिएर आइरहेका छौँ। कृपया हाम्रो मेहनतको लागि एउटा लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब सुरु गरौँ। सदा चाहिँ आज पनि सांसद अवरुद्ध भएको छ। यमालेले अहिले पनि सांसद सुचालन गर्न दिइरहेको छैन। आखिर यमालेलाई के भइरहेको छ र एमालेको काण्ड के हो र उनीहरूको मान्छेलाई समातेकाले यति बेला यमालेका सांसदहरू र नेताहरू रिसले चुर परिरहेका छन्। प्रचण्ड सरकारको यो दयनीय काम देखेर अहिले एमाले सरकार निकै नै अत्तालिएको छ। जतिखेर गए पनि सांसद अवरुद्ध गर्ने एमाले नै रहेको छ र अहिले एमालेका नेताहरूलाई छानी छानी प्रचण्ड सरकारले जेल पनि कोचिरहेको छ र अझै छानबिन हुने क्रममा छन् र नेपाली नेताको यो दयनीय अवस्था देखेर नेपाली जनताहरू तीन छक परिरहेका छन् भने अहिले काण्डै काण्डमा मुछिएको एमाले अहिले प्रचण्ड सरकारले निकै खोतलास गरिरहेको अवस्था छ। यतिखेर यमालेले सांसद अवरुद्ध गर्दै गर्दा फेरि सांसदहरू बोल्न नपाएर बाहिर निस्किँदा फेरि रिसले आगो पनि भएका छन्। केही सांसदहरूले भनेका छन् कि एमालेको यो घर होइन, यो पार्टी गर्ने ठाउँ होइन र यो बोल्न पाइने ठाउँ हो र यो कसैलाई बोल्न नदिने ठाउँ होइन। यो सधैँ नै सांसद अवरुद्ध किन गरिरहेको छ? सांसदको केपि ओलीलाई नै अब जेल कोच्न पर्ने अवस्था आइरहेको छ भन्ने कुरा सांसदहरूले नै बताइरहेका छन्। 100 केजी सुनकाण्डमा पनि एमाले नै र 33 केजी सुनकाण्डमा पनि एमाले नै र देखि लिएर नक्कली शरणार्थी काण्डमा पनि एमाले नै मुछिरहेको छ भने अहिले ललित निवास काण्डमा पनि आएर धेरै नै एमालेका नेताहरू मुछिरहेका छन् भने अहिले धेरै नै पक्राउ पर्ने अवस्थामा छन् र त्यही भएकाले एमाले रिसले चुर भएको छ र एमाले सांसद अवरुद्ध गरिरहेको अवस्था छ भने एमालेकै मात्रै दोष पनि होइन, तर सांसद अवरुद्ध हुनुमा सरकारको पनि केही दोष रहेको छ र यतिखेर के भइरहेको छ सांसदमा नेपाली जनताहरूले बुझ्नै सकिरहेको अवस्था भने छैन। प्रचण्ड सरकारले धेरै नै राम्रो काम गरिरहँदा फेरि अहिले एमालेलाई जल्दी भइरहेको छ। तर एमालेका धेरै नेताहरू पक्राउ पर्दै गए पनि टुङ्गोमा भने कुनै काण्ड पनि पुग्न सकेको छैन। आखिर सानसानालाई जेल हाल्दै र सोधपुछ गर्ने क्रममा ठुल्ठुलो नेतासम्म पुगेपछि काण्डहरू रोकिने गरेको छ। यो काण्ड निकै नै ठुलो भए पनि भिआइपीमा पुग्न समेत सबै रोकिन्छ र फाइलहरू बन्द हुने गर्दछ। सत्तापक्षमा रहेको र सरकारमा रहेको माओवादी भने रिसले चुर भएका छन्। अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने सांसद अवरुद्ध गरेर तीन छक परेका छन् भने यतिखेर झन् प्रचण्ड सरकारले अहिले एमालेलाई भित्तामै पुर्याउने खेल खेलिरहेको अवस्था छ। यतिखेर सरकारमा रहेको माओवादीका नेता पनि कृष्णबहादुर महरा र वर्षमान पुन पनि सुनकाण्डमा मुसिएका छन्।
कृष्णबहादुर महराका बाउ छोरा समेत मुछिसकेका छन् भने उनीहरूले अहिले भनिरहेका छन् कि छानबिन होस्, सजाय भोग्न तयार हौँ र भनिरहेको अवस्था पनि छ। र यतिखेर कृष्णबहादुर महराले पनि हामीलाई छानबिन होस् कि त दोषी ठहर गरियोस् कि त निष्पक्ष छानबिन गरेर हामीलाई सफाइ पाइयोस् भनेर उनले बारम्बार भनिरहेको अवस्था छ। यतिखेर सरकारले माओवादी पक्षले सीआईबीलाई सबै काम सुम्पिएको छ। यदि सीआईबीबाट अनुसन्धान राम्रो भएन भने र दोषी पत्ता लगाएन भने सरकारले समेत गर्ने प्रचण्डले रोस्टमबाटै भनेका छन् र सीआईबीको काम पनि हो र यसको ड्युटी पनि हो अनुसन्धान गर्ने र निष्पक्ष छानबिन होस् भन्ने पनि प्रचण्डले रोस्टमबाटै आफ्नो अभिव्यक्ति गरेका छन्। यतिखेर सांसदमा केपि ओलि पनि भने उपस्थित रहेको अवस्था छैन, तर केपि ओलीले किन भाग खोजिरहेका छन् भन्ने कसैलाई थाहा छैन। उनीहरूका मान्छे धमाधम पक्राउ गरेकाले अहिले केपि ओलि रुष्ट अवस्थामा रहेका छन् र यतिखेर सरकारले राम्रो काम गरिरहँदाखेरि सबै सांसदहरू हाजिर मात्र गरेर फर्किएको अवस्था छ। उनीहरूले कुनै शब्दहरू बोल्न पनि पाएका छैनन् र संसद अवरुद्धको कारणले संसदहरूलाई नै अप्ठ्यारोमा परेको छ र कामले गति लिन सकेको अवस्था भने छैन। दर्शकवृन्दहरू, यमाले सरकारमा हुँदा र यमालेका नेताहरू गृहमन्त्री हुँदा फेरि आश्चर्यजनकहरू घटनाहरू पनि घट्ने गर्थे र केही सांसदहरूले भनिरहेका छन् कि एयरपोर्टबाट आएको 600 केजीको गाडी एयरपोर्टबाट बाहिर निकाल्दा जम्मा 200 केजी पनि हुन्थ्यो र 400 केजी गाडीमा के हुन्थ्यो कसैलाई पत्तो भने हुन्थेन। केही यही सांसदहरूले बताएका छन् कि अहिले यमालेको काण्ड झन् खोतलिँदै गएको अवस्था छ। दर्शकवृन्दहरू, यतिखेर यमाले सत्ता टिकाउन र आफ्ना मान्छेलाई जोगाउनलाई हदेसम्मको पार गरिसकेको छ र यतिखेर सबै सांसदहरू पनि रुष्ट भएका छन् आफ्नो अभिव्यक्ति प्राप्त गर्न नपाउँदा फेरि र नेपाली जनताले पनि प्रश्न सोधिरहेका अवस्था छ र केपि ओलीलाई किन यस्तो गरिरहेका छन् र केपि ओलीले के खोजिरहेका छन् भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन्। सत्ता र पहुँचको भरमा कसैलाई पनि नछाडियोस् भन्ने सरकारको अडान रहेका छन् भने यति बेला यमाले संसद अवरुद्ध गर्दा पनि मान्छेहरू भने धमाधम पक्राउ पर्दै रहेका छन् र काण्डहरू मचाउनेलाई एकाएक गरेर अनुसन्धानमा लिएर आएर जो जेल कोच्ने तयारीमा रहेको अवस्था छ। यति बेला प्रचण्डको सरकार भने हार मानेको भने कति पनि छैन र संसदमा प्रचण्डले बोल्दै भनेका छन् पनि कसैलाई पनि छोडिने छैन र जसुकैले जेसुकै गरून् अब हामीलाई छुट छैन, हामी यसपालि गरेरै गर्ने बानी छ र हामी गरेरै छाड्छौँ, नेपाली जनताहरूलाई विश्वास गराउन चाहन्छौँ भनेर प्रचण्डले रोस्टमबाटै भनेका छन्।
दर्शकवृन्द।
र आजको भिडियो यति नै। हाम्रो भिडियोहरू यदि मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हामीसँग जोडिएर बस्नुहोला र हामी नेपालमा र विदेशमा भएका घटनाहरू जस्ताको तस्तै यथार्थमा उतारेर तपाईँको माझहरू प्रस्तुत गर्ने गर्दछौँ।